यो आकाशवाणी हो। भूपेन्द्र शर्माबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी आज साँझ राजगृह भवनमा ब्रिटेन पुग्नुहुनेछ। यस भ्रमणको उद्देश्य भारत ब्रिटेन बीचको द्विपक्षीय सम्बन्धलाई अझ सुदृढ पार्नु हो। भारतले आफ्नो हवाई क्षेत्रमा पाकिस्तानी विमानहरूको आवागमनमा प्रतिबन्ध 23 अगस्तसम्म बढाएको छ। प्रधानमन्त्री राष्ट्रिय बाल पुरस्कारको लागि नामाङ्कन गर्ने अन्तिम मिति 15 अगस्तसम्म बढाइएको छ। दिल्ली सरकारले ओलम्पिक र प्याराओलम्पिक खेलहरूमा पदक जित्ने खेलाड़ीहरूको पुरस्कार राशि 3 करोड़ रूपियाँबाट बढाएर 7 करोड़ रूपियाँ पुर्याउने घोषणा गरेको छ। र भारतले इंग्ल्याण्डसितको 3 म्याचको महिला एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट श्रृंखला जितेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी आज साँझ राजगृह भवनमा ब्रिटेन पुग्नुहुनेछ। यस भ्रमणको उद्देश्य भारत ब्रिटेन बीच द्विपक्षीय सम्बन्धलाई अझ सुदृढ पार्नु हो। श्री मोदीको यो भ्रमण ब्रिटेनका प्रधानमन्त्री केयर स्टारमरको निमन्त्रणामा हुँदैछ। यस क्रममा दुवै नेताले क्षेत्रीय र विश्वव्यापी महत्वका मुद्दाहरूमा वार्ता गर्नेछन्। लण्डनमा आकाशवाणी संवाददातासँग कुरा गर्नुहुँदै ब्रिटेनका लागि भारतका उच्चायुक्त विक्रम कुमार दोराईस्वामीले प्रधानमन्त्रीको यो भ्रमण दुवै देशका लागि लाभदायक हुने बताउनु भएको छ। उहाँले यस अवधि स्वतन्त्र व्यापार सम्झौतामा हस्ताक्षर हुने सम्भावना पनि रहेको बताउनु भएको छ, जसले दुवै देशको अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्नेछ।
इसे एक महत्वाकांक्षी दस्तावेज बताते हुए श्री दोरईस्वामी ने कहा कि मुक्त व्यापार समझौता भविष्य की संभावनाओं पर केंद्रित एक नई साझेदारी का निर्माण करेगा। उन्होंने कहा कि प्रधानमंत्री मोदी दोनों देशों के बीच संबंधों के प्रति अत्यंत प्रतिबद्ध हैं और इसे आगे ले जाना चाहते हैं। मुक्त व्यापार समझौते पर हस्ताक्षर से न केवल द्विपक्षीय आर्थिक संबंध मजबूत होंगे, बल्कि यह भविष्य में भारत के लिए अन्य विकसित देशों के साथ ऐसे और समझौते करने का एक प्रमुख कारक भी बन सकता है। राजेश बाली, आकाशवाणी समाचार, लंदन।
भारतले आफ्नो हवाई क्षेत्रमा पाकिस्तानी विमानहरूको आवागमनमा प्रतिबन्ध 23 अगस्तसम्म बढाएको छ। केन्द्रीय नागरिक उड्डयन राज्य मन्त्री मुरलीधर मोहोलले जानकारी दिनुभयो, भारतीय हवाई क्षेत्रमा पाकिस्तानी विमानहरूको प्रवेशमा प्रतिबन्ध लगाउने वायुसेनाको सूचना आधिकारिक रूपमा 23 अगस्त 2025 सम्म बढाइएको छ। उहाँले भन्नुभयो, यो निर्णय रणनीतिक दृष्टिकोण र अवस्थित सुरक्षा प्रोटोकल अनुरूप छ। पाकिस्तानले आफ्नो हवाई क्षेत्रमा भारतीय उडानहरू प्रतिबन्ध लगाउने पहिलेको निर्णयपछि यो कदम चालिएको हो।
This action followed Pakistan's earlier decision to bar Indian flights from its airspace. Pakistan has extended the closure of its airspace for flights operated by Indian Airlines by another month till August 24th. Meanwhile, NOTAM has been issued for a large-scale Indian Air Force exercise scheduled in Rajasthan along the India-Pakistan border for July 23rd-25th. The Indian Air Force is set to carry out a major military exercise in Rajasthan covering areas from Barmer to Jodhpur. The
प्रधानमन्त्री राष्ट्रिय बाल पुरस्कारको लागि नामाङ्कन गर्ने अन्तिम मिति 15 अगस्तसम्म बढाइएको छ। राष्ट्रिय पुरस्कार पोर्टलमा आवेदन प्राप्त गर्ने प्रक्रिया 1 अप्रेलबाट शुरू भएको हो। यो पुरस्कार वीरता, समाज सेवा, पर्यावरण, खेल, कला अनि संस्कृति तथा विज्ञान र प्रौद्योगिकीको क्षेत्रमा राष्ट्रिय स्तरमा पहिचान प्राप्त गर्ने बाल बालिकाहरूलाई प्रदान गरिन्छ। 5 वर्षभन्दा बढी अनि 18 वर्षभन्दा कम आयु भएका बाल बालिकाहरूले यस पुरस्कारको निम्ति आवेदन गर्न सक्नेछन्। विदेश मन्त्रालयले भारतले वन स्पेशलिस्ट डाक्टर अनि नर्सहरूको एक दल ढाका हवाई दुर्घटनामा पीड़ितहरूको उपचारको निम्ति चाँडै बंगलादेश पठाउने बताएको छ। यस दलको साथमा आवश्यक चिकित्सा सहायता पनि पठाइनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले ढाकामा भएको हवाई दुर्घटनामा भएको जानमालको हानिप्रति हिजो शोक व्यक्त गर्नुहुँदै सहायताको आश्वासन दिनुभएको थियो। डाक्टर अनि नर्सहरूको यस दलले पीड़ितहरूको स्थितिको आकलन गर्नेछ अनि आवश्यकता अनुसार भारतमा उपचार अनि विशेष देखभालको सिफारिश गर्नेछ। विदेश मन्त्रालयले भनेको छ, प्रारम्भिक आकलन अनि उपचारको आधारमा अतिरिक्त चिकित्सा दल पठाइनेछ। युवा सशक्तिकरणलाई प्रवर्धन गर्न दिल्ली सरकारले ओलम्पिक र प्यारालम्पिक खेलहरूमा पदक जित्ने खेलाड़ीहरूको पुरस्कार राशि 3 करोड़ रूपियाँबाट बढाएर 7 करोड़ रूपियाँ पुर्याउने घोषणा गरेको छ। मुख्यमन्त्री खेल प्रोत्साहन योजना अन्तर्गत हिजो नयाँ दिल्लीमा मुख्यमन्त्री रेखा गुप्ताको अध्यक्षतामा बसेको मन्त्री परिषद बैठकमा यो निर्णय गरिएको हो। यस योजना अन्तर्गत स्वर्ण पदक विजेता खेलाड़ीहरूलाई 7 करोड़, रजत पदक जित्नेलाई 5 करोड़ र कांस्य पदक जित्ने खेलाड़ीलाई 3 करोड़ रूपियाँ दिनेछ। यससँगै ओलम्पिक स्वर्ण र रजत पदक जित्ने खेलाड़ीहरूलाई अब ग्रेड ए सरकारी पदका लागि योग्य हुनेछन्। यस्तै हरियाली र पारा एसियाली खेलहरूमा स्वर्ण पदक विजेतालाई 3 करोड़, रजत पदक विजेतालाई 2 करोड़ र कांस्य पदक विजेतालाई 1 करोड़ रूपियाँ प्रदान गरिनेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। मुख्यमन्त्री योगी आदित्यनाथको अध्यक्षतामा लोकभवनमा आयोजित ऐतिहासिक मन्त्री परिषदको बैठकमा उत्तर प्रदेश सरकारले महिला सशक्तिकरण, युवाहरूको डिजिटल पहुँच, बुनियादी ढाँचा र शिक्षालाई बढावा दिने उद्देश्यको साथमा धेरै प्रमुख प्रस्तावहरूलाई अनुमोदन गरेको छ। यस सत्रमा जम्मा 37 प्रस्तावहरू अनुमोदन गरिएको थियो र विधानसभाको मनसून सत्र आगामी 21 अगस्तदेखि शुरू हुने घोषणा गरिएको थियो। यस सत्रमा लिएका सबैभन्दा महत्वपूर्ण निर्णयहरूमध्ये एक महिला सम्पत्ति खरिदारको लागि स्ट्याम्प शुल्क छुटको विस्तार थियो। पहिले यो छुट 10 लाख रुपियाँसम्मको सम्पत्तिमा सीमित थियो, अब यसलाई 1 करोड़ रुपियाँसम्मको सम्पत्तिमा विस्तार गरिएको छ, जसले स्ट्याम्प शुल्क 1% घटाउनेछ। यसले महिलाको नाममा प्रत्येक सम्पत्ति दर्ता गर्दा 1 लाख रुपियाँसम्म बचत गर्न सकिनेछ। राज्यका श्रममन्त्री अनिल राजभरले भन्नुभयो, यस कदमले मध्यवर्गका महिलाहरूलाई लक्षित गर्दछ, जसले उनीहरूलाई सम्पत्तिको मालिक बन्न मद्दत गर्नेछ। उनीहरूको आत्मविश्वास, आर्थिक स्वतन्त्रता र सामाजिक सम्मान बढ्नेछ। जम्मू कश्मीर मौसम विभागले आज जम्मू डिभिजनका विभिन्न स्थानहरूमा भारीदेखि अति भारी वर्षाको चेतावनी जारी गरेको छ। मौसम विभागले धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा, मेघगर्जन र हावाहुरीका साथ जम्मू डिभिजनका विभिन्न स्थानहरूमा तीव्र वर्षा र भारीदेखि अति भारी वर्षा हुने बताएको छ। एक सुझावमा मौसम विभागले केही जोखिमपूर्ण स्थानहरूमा अचानक बाढ़ीको सम्भावना, पहिरो, ढुङ्गाहरू खस्ने, पानीको सतहमा वृद्धि र केही तल्लो क्षेत्रहरूमा पानी जम्ने सम्भावनाको बारेमा चेतावनी दिएको छ। मानिसहरूलाई नदी तथा खोला नजिक नजान र कुनै पनि आपतकालीन अवस्थामा 112मा फोन गर्न सल्लाह दिएको छ। किसानहरूलाई आजदेखि 24 जुलाईसम्म कृषि कार्य स्थगित गर्ने सल्लाह दिएको छ। भारतीय मजदूर संघ बीएमएसले आज आफ्नो स्थापनाको 70 वर्ष पूरा गरिरहेको छ। आकाशवाणी समाचारसितको विशेष कुराकानीमा संघका अध्यक्ष हिरणमय पाण्डाले भन्नुभयो, 70 वर्षमा संगठनले श्रम अधिकारदेखि अघि बढेर व्यापक सामाजिक सरोकारहरूको समाधान गर्न आफ्नो क्षेत्र बढाएको छ। उहाँले यस संगठनसित 6500 भन्दा अधिक श्रमिक संघ पञ्जीकृत रहेको पनि बताउनुभयो। श्री पाण्डाले भन्नुभयो, यस संगठनले देशको महिला अनि युवा श्रमिकहरूको सक्रिय रूपमा समर्थन गरिरहेको छ। बीएमएसका अध्यक्षले प्रौद्योगिकीको यस उदयमान युगमा संगठनले मानव केन्द्रित विकासमाथि जोड़ दिइरहेको र जसको ध्यान श्रमिकहरूलाई रोजगार प्रदान गर्न अनि औद्योगिक इकाइहरूमा खोल्नमा केन्द्रित रहेको बताउनुभयो। बीएमएसले ब्रिक्स 2024 श्रमिक संघ सम्मेलनमा भारतको प्रतिनिधित्व गरेको थियो अनि हालैमा लेबर 20 समूहको अध्यक्षता पनि गरेको थियो। भारतले 3 म्याचको महिला एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट श्रृंखला जितेको छ। चेस्टरले स्ट्रीटमा खेलिएको अन्तिम म्याचमा इंग्ल्याण्डलाई 13 रनले हराउँदै भारतले श्रृंखला 2-1 ले जितेको छ। भारतीय टोलीले टस जितेर पहिलो ब्याटिङ गर्दै निर्धारित 50 ओभरमा 5 विकेट गुमाएर 318 रनको विशाल स्कोर बनाएको थियो। इंग्ल्याण्डले 319 रनको चुनौतीपूर्ण लक्ष्यलाई पछ्याउँदै 49 ओभरमा र 5 बलमा 305 रन बनाउन सक्यो। भारतकी कप्तान हरमनप्रीतले 84 बलमा 102 रनको शानदार इनिङ्स खेलिन् र क्रान्ति गौरले 6 विकेट लिइन्। श्रृंखलामा उत्कृष्ट प्रदर्शनका लागि हरमनप्रीतलाई प्लेयर अफ the match र सिरिज अफ the match घोषित गरियो। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदी आज साँझ राजकीय भ्रमणमा ब्रिटेन पुग्नुहुनेछ। यस भ्रमणको उद्देश्य भारत ब्रिटेन बीचको द्विपक्षीय सम्बन्धलाई अझ सुदृढ पार्नु हो। भारतले आफ्नो हवाई क्षेत्रमा पाकिस्तानी विमानहरूको आवागमनमा प्रतिबन्ध 23 अगस्तसम्म बढाएको छ। प्रधानमन्त्री राष्ट्रिय बाल पुरस्कारको लागि नामाङ्कन गर्ने अन्तिम मिति 15 अगस्तसम्म बढाइएको छ। दिल्ली सरकारले ओलम्पिक र प्याराओलम्पिक खेलहरूमा पदक जित्ने खेलाड़ीहरूको पुरस्कार राशि 3 करोड़ रूपियाँबाट बढाएर 7 करोड़ रूपियाँ पुर्याउने घोषणा गरेको छ। र भारतले इंग्ल्याण्डसितको 3 म्याचको महिला एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट श्रृंखला जितेको छ।
समाचार पूरा भयो। अघिल्लो समाचार लिएर 9 बजे पुनः उपस्थित हुनेछौँ। सुन्दै गर्नुहोस् आकाशवाणी।